वर्षदेखि सरकारी कर्मचारीको तलब उही, तर महँगी भने बढेको बढे। अब बजेट आउन केही दिन बाँकी रहँदा 3 वर्षदेखि नबढेको सरकारी कर्मचारीको स्यालेरी यो बजेटमा बढ्नुपर्छ भनेर धेरैले सुझाव दिएका छन्। स्यालेरी इन्क्रिमेन्ट हुँदा पर्सेन्टेजको बेसिसमा होइन, एमाउन्टको बेसिसमा बढ्नुपर्छ भनेका छन्। यो किन त भन्दाखेरि हाई इन्कम भएका एम्प्लोइको स्यालेरी पर्सेन्टेजको आधारमा बढ्दा ठुलो एमाउन्टले इन्क्रिमेन्ट हुन्छ भने लो इन्कम भएका एम्प्लोइको स्यालेरी सानो एमाउन्टले मात्रै इन्क्रिमेन्ट भएको देखिन्छ। जस्तै 25%ले स्यालेरी इन्क्रिमेन्ट हुँदा 1 लाख इन्कम भएको एम्प्लोइको स्यालेरी 25,000ले बढ्छ भने 20,000 इन्कम भएको एम्प्लोइको स्यालेरी जम्मा 5,000ले मात्रै बढ्छ। यसले गर्दा हाई इन्कम भएका एम्प्लोइ र लो इन्कम भएका एम्प्लोइ बीचको ग्याप एकदमै धेरै देखिन्छ, जसको डाइरेक्ट इम्प्याक्ट एम्प्लोइको प्रोडक्टिभिटीमा पर्छ। यदि लो इन्कम भएका एम्प्लोइले पाउने स्यालेरीले आफ्नो र आफ्ना परिवारको बेसिक निड्स फुलफिल गर्न पुग्दैन भने त्यो एम्प्लोइको प्रोडक्टिभिटी कसरी बढ्छ त? अनि अर्को कुरा, इन्कम रेन्जमा लाग्ने ट्याक्स रेट पनि घटाउनुपर्छ। अहिले इयरली 6 लाखसम्म कमाउनेले 1% ट्याक्स पे गर्छन् भने अब 6 लाखको लिमिट बढाएर 1% ट्याक्स रेट फिक्स गर्नुपर्छ। साथै हाई इन्कम भएका एम्प्लोइले तिर्ने ट्याक्स रेटमा पनि हेरफेर गर्नुपर्छ। यसो गर्दा एम्प्लोइको इन्कम लेभल बढ्नुका साथै उनीहरूको पर्चेजिङ पावर केही हदसम्म बढ्छ, जसले गर्दा अर्थतन्त्र चलायमान हुन्छ।